जति पनि पत्रकारज्यूहरू आउनुभएको छ, उहाँहरूलाई मैले एउटा जानकारी चाहिँ के दिन चाहन्छु भन्दाखेरि एक्टर टेक वान सिनेमा नेपाली सिने क्षेत्रको लागि किन महत्त्वपूर्ण छ अथवा किन फरक छ र किन विशेष छ भन्ने कुराको चाहिँ म एक दुईवटा कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। हामी जहिले पनि सिनेमा बनाउँदै गर्दाखेरि एउटा निर्देशकको साइडबाट भनौँ अथवा एउटा मेकरको साइडबाट चाहिँ हामी जहिले पनि कथा टेलिङ अथवा स्टोरी टेलिङ गर्छौँ सिनेमामा। तर सिनेमा एउटा स्टोरी टेल मात्र नभएर टेक्निकल्ली पनि एउटा एकदम सशक्त पक्ष हो, टेक्निकली पनि सशक्त हुनुपर्छ। त्यो हिसाबले हामी नेपाली सिनेमा जगतमै अहिलेसम्म एक्टर टेक वानलाई जति प्राविधिक पक्षबाट बलियो रूपमा उतारेका छौँ, सायद यो हजुरहरूले विरलै देख्नुहुन्छ। हामीले एक्टर टेक वानलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय प्लेटफर्म, अहिले म त्यो नाम लिन चाहन्न, हामीले त्यसमा पनि अप्लाई गरेका छौँ र उहाँहरूले दिएको मापदण्ड अनुसार भिजुअल क्वालिटी, अडियो क्वालिटी र विशेष उहाँहरूले दिएको प्राविधिक पक्षको सम्पूर्ण एउटा त्यो जानकारी अनुसार नै हामीले मिट गरेका छौँ र हामी त्यो जानकारी पनि छिट्टै मिडिया सामु चाहिँ सेयर गर्नेछौँ। यदि त्यो अन्तर्राष्ट्रिय प्लेटफर्ममा हाम्रो सिनेमा गयो भने चाहिँ यो पनि एउटा नेपाली चलचित्र क्षेत्रको लागि एउटा अझ गौरवको कुरा हुनेछ। अनि यसमा म यही स्टेजबाट नै मेरो प्राविधिक पक्षका सम्पूर्ण टिमलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले हाम्रो एक्टर टेक वानलाई चाहिँ इमर्सिभ अडियो फर्मेटमा हामीले साउन्ड मिक्स डिजाइन गरेको छौँ, जुन नेपालमै सायद पहिलोपटक चलचित्रमा युज गरिएको छ। यसलाई हामीले अल नेपाल डल्बी विश्व बजारमै डल्बी एटमोस अथवा डिटिएक्सआई साउन्ड क्वालिटीमा हामी सुन्न सक्छौँ। यसको भिजुअल क्वालिटी पनि हामीले एउटा अन्तर्राष्ट्रिय मापदण्डकै अनुसार नै यसको भिजुअल क्वालिटी कलर ग्रेडिङ गरेका छौँ। त्यसको लागि म राजेन्द्र मोक्तान दाईलाई पनि यही स्टेजबाट धन्यवाद दिन चाहन्छु। र भिजुअल क्वालिटीको कुरा गर्दाखेरि पनि म हाम्रो डिओपी नरेन्द्र मैनाली सरलाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु। अब यसको त्यो भाष्य गलत भन्दा पनि एउटा कलाकारिता, यो पनि एउटा पेसा नै हो। अलिकति कलाकारिताको एउटा रमाइलो पक्ष भनौँ अथवा यसको सशक्त पक्ष भनेको चाहिँ अलिकति हामी सबैजना, धेरैजना मान्छेहरूले, आम मानिसहरूले चाहिँ माया गर्नुहुन्छ कलाकारहरूलाई, त्यो एउटा राम्रो पक्ष हो कलाकारहरूको। अनि हाम्रो ट्रेलरमा जसरी देखाइएको छ, त्यसले कलाकारको व्यक्तिगत उसलाई त्यो भाष्यलाई गलत परिभाषित गर्छ भन्दा पनि हाम्रो सिनेमाको जनर ड्रामा, हाम्रो सिनेमाको जनर ड्रामा थ्रिलर हो। अनि थ्रिलर सिनेमा अलिकति डिफ्रेन्ट उसो प्रेजेन्टेसन गरिन्छ। त्यो एउटा मूल भाव मात्र हो, त्यसले देखाउन खोजेको। तर त्यसले तपाईँले सिनेमा हेरिसकेपछि अझ क्लियर हुनुहुन्छ। त्यसले कुनै पनि एङ्गलमा कलाकारहरूलाई त्यो हुन्छ नि, कलाकारहरूको मनोभावमा ठेस पुग्ने अथवा सङ्घर्ष गरिरहेको कलाकारमा ठेस पुग्ने कुनै पनि त्यो एङ्गलै छैन। एउटा सिनेमामा एउटा कुनै मान्छेले जस्तो त्यो आम जीवनमा पनि लागू हुन्छ। यदि हामी कसैलाई पनि कुनै समस्या पर्यो भने हामी समाधानको बाटो त खोजिहाल्छौँ नि। हाम्रो सिनेमाको मेन कथा पनि त्यही हो, एउटा समस्यामा परिसकेपछि उसले समाधान खोज्ने एउटा यात्राको कथा हो। त्यही भएर त्यसले कुनै पनि सङ्घर्ष गरेको कलाकारहरूलाई त्यो पेसाने अथवा केही गर्ने, त्यो भाषा त्यो परिभाषा गलत दिने त्यो कुनै केही पनि काम गरेको छैन। यो ट्याग भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि यो मैले दिएर हुने अथवा कसैले दिएर हुने पनि होइन। जस्तो अब हाम्रो आदरणीय राजेश हमाल सरलाई हामी महानायक भन्छौँ। त्यो महानायकको पदवी कुनै पनि सरकारी अफिसहरूमा रजिस्टर गरिएको छैन। उहाँलाई त्यो महानायक पदवी पनि जनताको मायाले दिएको हो। हामी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि जनताकै मायाले नै महाकवि लक्ष्मीप्रसाद देवकोटा भनिएको हो। अनि मैले यो प्रोजेक्ट गर्दै गर्दाखेरि मेरो साथी सर्कलमा म जति पनि मेरो मान्छे आफ्नो आफन्तहरूमा भेट्दाखेरि जहिले पनि उहाँहरूले मैले प्रदीपजीसँग फिल्म गर्दैछु है भन्दाखेरि, ओहो सुपरस्टार प्रदीपसँग। अनि मैले जब आम मानिसहरूबाट नै त्यो कुरो सुन्दै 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 आइसकेपछि अनि मैले बिलिभ गरेँ क्या, ए कतै मैले एउटा त्यो छुट्याएको त रहेन रहेछु। मैले जहाँ पनि गएर त्यो प्रोजेक्टमा को छ भन्दा प्रदीपजी हुनुहुन्छ भन्थेँ क्या। अनि अरूको रेस्पोन्स ए सुपरस्टार प्रदीपसँग गर्न लागेको तैँले भनिसके पछाडि सबैजनाको त्यो सुपरस्टार सुन्दा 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 त्यो मैले दिएको भन्दा पनि त्यो जनताले स्वीकारिसक्नु भएको रहेछ क्या त्यो सुपरस्टार भन्ने कुरा। त्यो प्रदीपजीको जुन एउटा चलचित्र क्षेत्रप्रतिको योगदान छ, उहाँको जुन एउटा करिज्मेटिक पर्सनालिटी छ, त्यो सबै जनताले एउटा माया गरेर उहाँहरूले एक्सेप्ट गरिसक्नु भएको रहेछ क्या। अनि मलाई त अलिकति यो अझ यो सुपरस्टार ट्याग दिने कुरा कतै ढिला त भएको होइन पनि जस्तो लागेको थियो क्या। अनि मैले चाहिँ डिस्कस पनि गरेँ हो, यो उहाँले त अलिकति होइन राख्ने भन्नु त मैले सबै नेपाली जनताहरूले हजुरलाई सुपरस्टार भनेर माया गरिसक्नुभयो। कुरा गर्दाखेरि म आफै पनि म पछि अलिकति गिल्ट पनि फिल भयो, फेरि मैले कति त्यो डिसरेस्पेक्ट गराए जस्तो पनि फिल भयो क्या। मेरो मुभीमा प्रदीपजी हुनुहुन्छ मात्र भन्दै यसरी क्याजुअल्ली। अनि अर्को साइडबाट चाहिँ जसले मलाई क्वेसन सोध्नुहुन्थ्यो उहाँले ए सुपरस्टार प्रदीप भनिसकेपछि ओ त्यो एकपटक सुनाएपछि चाहिँ मलाई त फरक पर्ने थिएन, तर मैले त्यो बारम्बार सुन्दाखेरि चाहिँ मलाई पनि अलिकति होइन यो चाहिँ हामीले समयमा नै गर्नुपर्छ भनिसकेपछि मैले मेरो फर्मबाट चाहिँ सुपरस्टार प्रदीप खड्का भन्ने स्टार्ट गरे हो। तर यो हामीले त सिनेमामा राख्दा मात्र हो, तर यो टाइटल हामीले दिनुभन्दा पहिला चाहिँ सारा नेपाली समस्त हजुरले आफ्नो आफ्नो साथी सर्कलमा पनि सोध्नुहोस्, सबैजनाले एक्सेप्ट गरिसक्नु भएको रहेछ क्या। हामीले चाहिँ त्यो ट्याग दिन मात्र बाँकी रहेछ। तर यो प्रदीपजीको लागि, उहाँको योगदानको लागि त यो ट्याग पनि सानो लाग्छ मलाई।
उहाँले जुन एउटा नेपाली चलचित्र क्षेत्रको लागि योगदान दिइरहनु भएको छ, एकदमै मलाई यो प्रदीपसँग काम गरिसके पछाडि यो मोमेन्टमा आउँदा चाहिँ एकदम आफूलाई प्राउड फिल हुन्छ क्या। यति हार्डवर्किङ हुनुहुन्छ, यति डेडिकेटेड हुनुहुन्छ, यति स्मार्ट हुनुहुन्छ, होइन? एउटा प्रेमगीत 3 फिल्मलाई अन्तर्राष्ट्रिय बजारमा लाने कुरासम्म होस् अथवा एउटा प्रकाश जस्तो फिल्म गरेर एउटा आफ्नो अभिनय क्षमता कला कौशल देखाउने कुरामा होस् अथवा एउटा इन्डस्ट्रीलाई कसरी फरकपन दिन सकिन्छ भन्ने कुरामा, त्यो हिसाबले गर्दा मैले जनताकै पर्सपेक्टिभबाट सबैजनाले भनिसकेपछि त्यो सुन्दा सुन्दा चाहिँ सुरु गरौँ न त भनेर सुपरस्टार ट्याग दिया हो। यसमा चाहिँ यो ठुलो विवाद गर्नुपर्छ जस्तै लाग्दैन मलाई। अब अल नेपालले स्वीकारिसकेको छ, होइन? त्यही भएर हामीले पनि यसमा चाहिँ केही डाउट गर्नु पर्दैन, बस you are superstar.
सबैभन्दा सुरुमा त म डिरेक्टर राजन सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले जसरी मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो, विश्वास गरेर बोलाउनु भयो र यो क्यारेक्टर गर्नुपर्छ भन्नुभयो र आफै पनि एक्टर भइसकेको कुराले गर्दाखेरि यो फिल्म गर्न पाउँदा म आफैलाई पनि प्लस पोइन्ट हुन्छ, आफैले पनि धेरै कुरा सिक्न पाउँछु। त्यहीमाथि हाम्रो हिरो प्रदीप जस्तो मान्छेसँग काम गर्न पाउँदाखेरि आफैलाई पनि गर्व महसुस हुन्छ। अनि एउटा राम्रो टिम, अब एक्टरले के नै गर्छ त होइन, कामै त गर्ने हो नि। त्यहीमाथि एक्टर भइसकेपछि यो टाइटल नै एक्टर आइसकेपछि त डेफिनेटली काम गर्न मन लाग्छ। अनि उहाँको त्यही हो कन्भिन्सिङ होइन, अनि हाम्रो प्रड्युसर थमन दाई अनि मोतीजी, सबैले एउटा राम्रो तरिकाले एउटा यसरी यसरी काम गर्नुपर्छ भनेर भनिसकेपछि राम्रो चिज निस्केको छ। र यो फिल्मपछि डेफिनेटली मैले आफूलाई पनि एउटा एक्सपिरियन्स गरेको हिसाबले अलिकति केही ग्रुमिङ भएको पाएको छु। जसरी एक्टरले चाहिँ हरेक कुराहरूमा सोचिरहेको हुन्छ, यो गरिरहेको हुन्छ, त्यो गरिरहेको हुन्छ, डेफिनेटली केही राम्रो महसुस भएको छ।
र एक्टर गर्नुको विशेष कारण यो युनिभर्सल्ली अप्लाई हुने आइडिया मैले भेटाएँ एक्टरमा। सबैजनाको लागि त्यो भोक हुन्छ नि एउटा आइडेन्टिटीको, त्यो चिज छ फिल्ममा, सटल वेमा छ एकदम। हामीहरू आदर्शवादी कुरा गरेर त्यो फिल्म त्यसमा रुमल्लिएका छैनौँ, त्यो एकदम सटल वेमा आउँछ, तर त्यसले इम्प्याक्ट चाहिँ छोड्छ। एउटा आइडेन्टिटी खोज्दै गरेको मान्छेले के के खालका स्ट्रगल गर्नुपर्छ भन्ने पाटो एउटा रहन्छ नै। अर्को मलाई यसमा लागेको इन्ट्रेस्टिङ चिज भनेको एक्टिङ। एक्टिङ भन्ने कुरा चाहिँ प्रेमगीतदेखि प्रकाशसम्म आउँदाखेरिको एउटा हिसाबको न्यारेसन भयो, प्रकाशदेखि अनवर्ड जाँदै गर्दाखेरि फेरि एक्टिङको परिभाषा चेन्ज हुँदै गयो। धेरैचोटि हामीले यो कुरा त अन्तर्क्रिया गर्ने क्रममा सेयर गरेकै छौँ, तर यो ठाउँमा आइपुग्दै गर्दाखेरि एक्टर फिल्मको एक्टिङको कुरा चाहिँ अलग छ। फेरि एक्टरमा गरेको र एक्टरमा कुरा भएको एक्टिङ चाहिँ अनस्क्रिन एक्टिङको कुरा होइन। एक्टर को हो त भन्दै गर्दा पहिला हिरो को हो त भन्ने कुरामा गइयो प्रकाश अगाडि, त्यसपछि हिरोभन्दा बाहेक कलाकार हुनुपर्ने रहेछ भन्नेमा गइयो। तर एक्टर आफैमा चाहिँ फेरि त्यो न कलाकार न हिरो त्यतिमा मात्र सीमित चिज चाहिँ होइन। मैले एक्टरमा बुझेको चिज भनेको हामी सबैजना कलाकार हो, होइन? सेक्सपियरले भनेको कुरा मात्रै होइन, वर्ल्ड is a theatre, अनि हामी सबैजना चाहिँ त्यो प्लेमा काम गर्ने कलाकार हो भन्ने मानेमा मात्रै होइन। हामी नाटकवाला कलाकार या नाटक गर्ने, एक्टिङ गर्ने, प्रिटेन्ड गर्नेवाला एक्टर होइन। यदि हामी संसारलाई डोमिनेट गरिरहेको छौँ आजको दिनमा विदाउट ह्याभिङ एकदम स्पेसिफिक कुनै पनि स्ट्रेन्थ बिना, हात्ती जस्तो ठुलो नहुँदा हुँदै पनि, बाघ जस्तो बलियो नहुँदा पनि, चरा जस्तो उड्न नसक्दा, माछा जस्तो पौडी खेल्न नसक्दाखेरि पनि हामी संसारलाई डोमिनेट गर्न सकिरहेछौँ भने हाम्रो खुबी एउटै दुईवटा तिनवटा खुबी छ। त्यो मध्ये एउटा कोअपरेसन, सहकार्य गर्न सक्ने। हामी बिलियन्स बिलियन अफ पिपलको बिचमा कोअर्डिनेट गर्न सक्ने क्यापासिटी राख्छौँ। त्यसले गर्दा हामीहरू संसारमा डोमिनेट गरिरहेछौँ। इमेजिन गर्न सक्छौँ हामीहरू भोलि के हुन सक्छ त भनेर हामीहरू परिकल्पना गर्न सक्छौँ। त्यो पनि हाम्रो खुबी हो अरू प्रजातिभन्दा। र थर्ड खुबी भनेको एक्टिङ हो। एक्टिङ भनेको नाटक चाहिँ होइन। हामी सबैजनालाई थाहा छ कि कस्तो परिस्थितिमा कसरी आफूले आफूलाई प्रेजेन्ट गर्ने। हामीहरू फर्मल चिजमा फर्मल तरिकाले प्रेजेन्ट हुन जान्दछौँ। हामीहरू कोही समस्यामा छ भने उसलाई एम्पथी दर्शाउन जान्दछौँ, सिम्पथी देखाउन जान्दछौँ। हामीहरू एकदम रमाइलो वातावरणमा छ भने खुसी साट्न जान्दछौँ। त्यो सायद अरू प्राणीले जान्दैन होला। त्यो एक्टिङ गर्ने खुबी हामी सबैमा छ। र त्यो मानेमा त्यो एक्टिङ गर्ने खुबीलाई लिएर आफ्नो पहिचान कसरी बनाउँछ त एउटा मान्छेले, त्यो मान्छे साँच्चीकै कलाकार हो कि होइन त भन्ने मानेमा मैले एक्टर बुझेको छु। त्यही भएर फिल्म खेल्न खोज्छ खोज्दैन फिल्ममा पछाडिको पाटो भयो, तर आफ्नो पहिचान बनाउने गोलको लागि आफूसँग भएको एक्टिङ गर्ने खुबीलाई उसले कसरी युज गर्छ त, त्यो चाहिँ फिल्म हो। Thank you so much.
Firstly त क्वेसनको लागि thank you.
यो मलाई अलिकति वर्ड पनि कस्तो कस्तो लाग्यो, भाँसिनु भयो भन्ने कुरा। राजवल्लभ कोइराला दाईले जुन नेपाली चलचित्र क्षेत्रमा एउटा योगदान दिनुभएको छ, एउटा सङ्घर्ष कालदेखि नै एउटा राजवल्लभ कोइराला बन्ने बेलासम्म एउटा जुन उहाँको योगदान नेपाली चलचित्र क्षेत्रमा छ, त्यसको लागि त हामी कहिले पनि बिर्सन सक्दैनौँ। अनि एउटा हामी सबैजना यो एक्टरको लाइफमा मात्र नभएर हामी एक्टर, डिरेक्टर्स, जर्नलिस्ट सबैजनाको लाइफमा पनि हुन्छ। एउटा कुनै पारिवारिक समस्या अथवा व्यक्तिगत समस्या अथवा धेरै जीवनका धेरै अन्य पाटाहरूले पनि कहिलेकाहीँ आफूले गर्छु भन्दा भन्दै पनि केही कुरा नमिल्न सक्छ। राजवल्लभ दाईको केसमा पनि मलाई त्यति डिटेलमा त थाहा छैन, तर दाईले पनि मलाई एउटा दाई इन्डस्ट्रीबाट टाढा भए जस्तो कहिले पनि फिल भएन। जति पनि हामी राजवल्लभ दाईसँग कन्ट्याक्टमा थियौँ, राजवल्लभ दाईले बिचमा पनि धेरै पटक सिनेमा गर्ने प्रयास गर्नुभएको थियो। तर एउटा जीवन अलिकति समय एक्टिङमा बिताइसकेपछि चलचित्र क्षेत्रमा काम गर्दै गर्दाखेरि जब एउटा उचाइमा पुगिसके पछाडि त्यो काम अलिक मान्छे चुजी हुँदो रहेछ क्या, त्यो अलिकति कामलाई पनि अलिक विशेष तरिकाले हेर्ने उसको नजर परिवर्तन हुँदो रहेछ। अनि राज दाईले पनि अहिले लामो समयसम्म सिनेमा नगर्नुको रिजन चाहिँ उहाँले मलाई पनि सेयर गर्नुभएको थियो। उहाँले चाहिँ अलिकति मैले भने जस्तो स्क्रिप्ट भेटेन राजन, म सिनेमा पहिलादेखि नै गर्न चाहन्थेँ, तर मैले भने जस्तो सिनेमा अब म जीवनको यो उतार्धमा आएर अथवा जीवनको यो एजमा आएर म सिनेमा गर्नको लागि चाहिँ म गर्दैन, किन भन्दा मैले जति गर्नको लागि गर्नुपर्ने थियो मैले सिनेमा गरिसकेँ, मैले एउटा आफ्नो रहर मेटाइसकेँ। तर अब म जति पनि सिनेमा गर्छु अथवा जति पनि सिनेमामा काम गर्छु त्यो सिनेमाले केही इम्प्याक्ट छाडोस् भन्ने दाईको आशय थियो। त्यो हिसाबले गर्दा हामी दाईसँग धेरै लामो समय पहिलादेखि नै हामी कन्ट्याक्टमा थियौँ। अनि दाईले पनि सिनेमा गर्ने दाईको यो एक्टरमा मात्र कुरा भएको होइन, दाई मलाई लाग्छ सायद प्रदीपजीकै कमिनोमा पनि राजदाईको कुरा भएको थियो। राजदाईको त्योभन्दा पहिला हाम्रो दिपकराज दाई गिरीहरूको टिमको एउटा मुभीमा पनि कुरा भएको थियो। दाईसँग धेरै मुभीको कुराहरू पनि भएको थियो, तर दाईले चाहिँ अलिकति आफूलाई रोल सुइटेबल रोल नभेटेको हुनाले उहाँले सिनेमा गर्नुभएको थिएन। र जब मैले दाई म सिनेमा गर्दैछु भनेर मैले मेरो स्टोरी दाईलाई नरेट गरेँ, मेरो स्टोरी नरेट गरिसकेपछि दाईलाई त्यो पात्रले छोयो। एउटा हुन्छ नि, एउटा मान्छेलाई एउटा एक्टर भइसकेपछि एउटा राम्रो क्यारेक्टर गर्ने भोक जहिले पनि हुन्छ, दाईमा पनि त्यो भोक थियो। अनि दाईले यो क्यारेक्टर भनिसके पछाडि राजन म यसको लागि एकदम एक्साइटेड छु, म के गर्नुपर्छ भनिसके पछाडि उहाँले अब युएस हुँदाहुँदै पनि सम्पूर्ण उताको युएसको सम्पूर्ण पार्टहरू छोडेर म सुटिङको लागि नेपाल आउँछु राजन, म यो क्यारेक्टरको लागि गर्छु भनिसकेपछि हामीले हुन्छ दाई भनेर त्यसरी एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हो। अनि एउटा मलाई खुसी लागेको कुरा कमब्याक गराएर हाइप भन्दा पनि एउटा मेरो राजदाईप्रति एउटा ट्रिब्युट पनि हो। एउटा सिने जगतमा उहाँले जति योगदान दिनुभएको छ, मेरो सम्पूर्ण एउटा अग्रज कलाकारहरूप्रति एउटा सम्मान पनि छ। हाम्रो सिनेमामा राजवल्लभ दाई मात्र होइन, अरू धेरै कलाकारहरू पनि अग्रज कलाकारहरू पनि हुनुहुन्छ। अनि यो सिनेमा एक्टर भइसके पछाडि सिनेमा कलाकारको सङ्घर्ष मात्र पनि होइन, एउटा धेरै एउटा पात्रहरूले गरेको एउटा भोगाइको पनि कथा हो। त्यसमा त्यो भोगाइमा राजदाईको पात्र ट्याक्क सुइटेबल भयो, त्यो हिसाबले राजदाईलाई बोलाइएको हो। अनि राजदाईलाई पनि यो कथा पात्र मन परिसकेपछि राजदाईले पनि गर्न राजी हुनुभयो, हामीले समय मिलायौँ अनि सुटिङ गऱ्यौँ।
एक्टर को हो भन्दा जसले परिस्थिति अनुसारले आफूले आफूलाई एड्याप्ट गरेर डिल गर्न सक्छ त्यो मान्छे कलाकार हो यो मोडर्न वर्ल्डमा जस्तो लाग्छ होइन। त्यो मानेमा यो फिल्म एक्टर फिल्म हो। फिल्म खेल्न खोज्ने त त्यसको सानो सानो पार्ट मात्रै हो। मलाई त्यो आइडिया सुन्दाखेरि नै यो चिज चाहिँ not just me, मैले अघि प्रिफेसमा पनि भने, स्टार्टमा इन्ट्रोडक्सनको बेलामा पनि, यो हामी सबैजनालाई लागु हुने कुरा हो। मेजोरिटीलाई, अब सबै भन्नाले 100% त भन्दिनँ, तर मेजोरिटीलाई चाहिँ सोसल एक्सेप्टेन्सको कुरा होइन लागु हुन्छ जस्तो लाग्छ। मलाई पनि डेफिनेटली लागु हुन्छ। म कुनै एक्टिङको प्यासनेट भएर हुन्छ नि एकदम पर्फर्मेन्सको भोक भएर आएको भन्दा पनि आफ्नो पहिचान बनाऊ। मलाई त त्यतिखेर टिकटक हुन्थ्यो र टिकटकमा भाइरल भएर फेमस भन्छ जस्तो लाग्थ्यो, म त्यो पनि गर्थेँ होला। त्यो बेलामा टिकटक थिएन र बच्चे होइन। अनि भने नि म कुनै पनि त्यो एकदमै एक्टिङ भन्ने कुरा पछि चाहिँ मैले जे चिज पाइरहेको छु, जे चिज कमाएँ मैले, त्यो चिज जोगाउनुपर्छ र त्यसको जोगाउने एउटै उपाय भनेको काम गरेरै हो भनेपछि चाहिँ म अब यसमा सिरियस हुनुपर्छ भन्ने रियलाइजेसन पछाडि म सिरियसली लागिरहेको छु। अब अहिलेको एफर्ट भनेको चाहिँ जे चिज कमाएको छु त्यसलाई बचाउँछु भन्नेमा मात्रै छ। जुन फेजमा थिएँ त्यो बेलामा चाहिँ के गरेर हुन्छ भन्ने एक्सप्लोर गर्ने पार्टमा मात्र थिएँ होइन। अनि फेरि मेरो सिकाइको चिज चाहिँ कसैले पनि गाइड गरेर भन्दा पनि लर्निङ बाई डुइङ जस्तो भयो। यो सही यो गलत भनिदिने मान्छे कोही पनि थिएन। म जे गर्दै आएँ, आफूले दिमागले जति भ्यायो जति बुझेँ त्यति गर्दै गर्दै आउँदा एक्सपिरियन्स हुँदै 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 अहिले म फेरि एक्सपेरिमेन्ट गर्दै गर्दै गइरहेको छु। जुन एक्सपिरियन्स थियो त्यसको एक्सपेरिमेन्ट गर्दै फेजमा छु। म धेरै रिलेट गर्छु त्यो क्यारेक्टरसँग। र फिल्ममा पनि हाम्रो इनिसियल थट हुँदाखेरि एकदमै खतरा एक्टिङ गर्न जान्ने पात्र थियो हाम्रो फर्स्ट ड्राफ्टमा होइन, त्योभन्दा फरक नपर्ला नि होइन, एकदम खतरा एक्टिङ गर्न जान्ने पात्र थियो। तर मलाई के लाग्यो भने ठिक छ, एकदम खतरा एक्टिङ गर्ने मान्छेले त एउटा प्रोजेक्ट नभए नि अर्को प्रोजेक्ट नभए नि कुनै न कुनै प्रोजेक्ट त पाइहाल्छ। तर मानौ एक्टिङ गर्नै नजान्ने मान्छे छ, पैसा चाहिँ पनि छैन, नेटवर्क पनि छैन, त्यसलाई स्टार बन्नु छ भने के हुन्छ त भने पछाडि चाहिँ उहाँले यो चिजलाई एक्सप्लोर गर्नुभयो। अब त झन् धेरै म रिलेट गर्छु यो चिजमा, फर्स्ट ड्राफ्ट भन्दा पनि। न एक्टिङ आउँछ, न पैसा सैसा छ, फिल्म प्रड्युसर र हिरो बन्छु भनेर, न जान पहिचानको केही छ। अब त्यस्तो मान्छेलाई पुरै पपुलर हुनु छ भने के गर्छ त अब, होइन? त्यो जर्नी हेर्दाखेरि अहिले झन् धेरै रिलेट गर्न सक्छु र सायद धेरैजनालाई त्यो चिज इन्ट्रेस्टिङ पनि लाग्न सक्छ।
यो तहसम्म पुग्नु भएको छ? ट्रेलरमा जुन तहसम्म देखाइएको छ नि तपाईँको एक्टर।
हजुर।
एक्टर बन्नलाई त्यो तहसम्म पुग्नु भएको छ?
यस्तो छ, त्यो फिल्म आफैमा एक्टर बन्ने स्ट्रगल हो होइन भनेर अब अहिले
त्यो फिल्म चाहिँ एक्टर बन्ने स्ट्रगल हो भने हामीले जस्तो एक्टर भन्दाखेरि सबैजनाले यो फिल्म चाहिँ एक्टर बन्ने जर्नी होला भन्ने कुरा रिलेट गर्नुहुन्छ, तर यो चाहिँ एक्टर हजुरले सिनेमा हेरिसकेपछि थाहा हुनुहुन्छ, यो एक्टर बन्ने जर्नी फिल्मै होइन। यो एउटा सामान्य एउटा पात्रलाई समस्या आइसके पछाडि उसले त्यो समस्या समाधान गर्नको लागि के गर्न सक्छ र कुन हदसम्म जान सक्छ भन्ने चाहिँ कथा एक्टरको हो। अनि एक्टर किन फेरि यो एक्टर किन नाम राखियो भन्ने प्रश्न पनि आउला। अनि एक्टर हामीले नाम जुराउँदाखेरि अघि प्रदीपजीले पनि भन्नुभयो, हामी असल जिन्दगीमा सबैजना एक्टरै हौँ क्या। जस्तै अहिले हजुरहरू जर्नलिस्ट भएर यहाँ आउनुभएको छ, एउटा डिसेन्ट एउटा पत्रकारिताको उसलाई रिप्रेजेन्ट गर्नुभएको छ, हजुर एज अ के अरे आउनुभएको रेस्पोन्सिबल हुनुहुन्छ। म एज अ डिरेक्टरको पोस्टबाट यहाँ बोल्दै गर्दा म अलिकति आफ्नो रेस्पोन्सिबल फिल गरिरहेको छु, मैले त्यो अनुसार एक्ट गरिरहेको छु। या अरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो हिसाबले एक्ट गर्नुभएको छ, तर हामी आफ्नो पर्सनल जिन्दगीमा यो एक्ट गर्दैनौँ नि त। मैले यो कुर्सीमा बसेर आफूलाई जति रेस्पोन्सिबल फिल गर्छु त आफ्नो कुरा राख्दाखेरि जति रेस्पोन्सिबल फिल गर्छु, मेरो पर्सनल लाइफमा मात्रै छैन पनि होला। त्यो भने त्यो हिसाबले गर्दा हामी सबैजना हाम्रो असल जिन्दगीमा एक्टर हौँ। अनि हामीले यो फिल्मको नाम राख्दै गर्दा के राख्ने के राख्ने भइसके पछाडि हामी एउटा कमन पोइन्टमा आएर हामी कहाँ अग्री भयौँ भन्दाखेरि हामी सबैजना असल जिन्दगीमा एक्टरै हौँ। हामी हरेक सिचुएसन अनुसार एक्ट गर्छौँ। हामी जस्तो आफ्नो बुवा आमाको अगाडि चाहिँ एउटा असल छोराछोरी हुनुको एक्ट गर्छौँ, साथीको अगाडि एउटा असल साथीको एक्ट गर्छौँ, अनि प्रोफेसनल करियरमा अघि प्रोफेसनल्स एक्ट गर्छौँ। अनि त्यो भइसकेपछि why not actor भनेर चाहिँ हाम्रो सिनेमाको नाम एक्टर राखेका हौँ।
यो चाहिँ टेक वान चाहिँ ठ्याक्क ठुलो मान्छेसम्मको जर्नी हो यो। यतिखेर अझै मेरो डेब्यू भयो भएन त्यो अझै बाँकी छ। स्केपसम्मको भनौँ, ठुलो मान्छेमा त मेरो अनस्क्रिन छैन, यो स्केपसम्मको जर्नी हो। टेक टूमा स्केप पछाडिको जर्नी एक्सप्लोर गर्नुहुन्छ या गर्नुहुन्न थाहा छैन, तर फिल्म खेल्न अगाडि के के उतार चढाव भयो त मेरो जीवनमा धेरै हदसम्म सायद रिलेट गर्न सक्छु होला। एक्ज्याक्ट त्यस्तो त भएन, तर मेन्टल उथल पुथल हुन्छ नि, अप्स एन्ड डाउन्स लाइफको, त्यो चिजहरू भयो। दिशाहीन हुन्छ नि, के गर्ने कसो गर्ने, अन्यलका परिस्थितिहरू, अनि यो सही हो कि यो गलत हो कि, इथिक्स, मोरल, राइट रङका कुराहरू, डिलेमाका कुराहरू, डिसिजन मेकिङका कुराहरू होइन, यो सबै चिजहरू चाहिँ त्यो पात्रले रिलेट गर्न सक्छु, त्यो पात्रको म एज अ ACTOR actor चाहिँ। मलाई त रमाइलो लाग्छ हुन्छ नि। मलाई पहिला पहिला धेरै चिजहरूमा म एकदम क्युरियस किड हो जस्तो लाग्छ। कुनै पनि कुरा कन्फ्युज भयो भनेदेखि त्यो चाहिँ समाधान नगरेसम्म, चाहे डिबेट होस् या चाहे डिस्कसन होस् या कुनै पनि क्युरियोसिटी, त्यो समाधान नगरिकन एकदमै रेस्टलेस हुन्छ क्या, हुन्छ नि, त्यसको आन्सर पत्ता नलगाइकन। अनि मलाई एउटा पोइन्टमा चाहिँ कस्तो लाग्थ्यो भने कति चिजहरू त समाधान हुँदैन नि त होइन। अनि एउटा बुक छ don't sweat over small things भन्ने, अनि त्यसपछि अल थिङ्स are small भन्छ क्या। अहिले आएर चाहिँ यसो सोच्दाखेरि सबै चिज सर्पले डस्यो तपाईँलाई, तपाईँ त्यो सर्पलाई तँलाई पख्लास म बदला लिन्छु भन्दै जानुभयो भनेदेखि त टाइम त सिद्धिहाल्छ नि होइन। त्यो सर्पले डस्ने आफ्नो काम डस्यो गयो, त्यसपछि तुरुन्तै हस्पिटल जानु चाहिँ तपाईँको काम हो, आफूलाई यदि केयर गर्ने हो भनेदेखि होइन। म अहिले त्यतातिर सोध्छु, जसको काम जे हो उसले गर्छ, म मेरो काम के हो म त्यो गर्छु होइन। म त्यो सर्पले डस्यो भनेर पछि लाग्ने, त्यो समय बर्बाद पारेर आफूलाई हानि नोक्सानी गर्दिनँ। मिडियाको काम गसिप बनाउने हो, भएन भने पनि म त बनाऊँ भन्छु, अडियन्सलाई अलिकति क्युरियस त बनाउनु पऱ्यो नि होइन, इन्टरटेन त गराउनु पऱ्यो नि त, के चिजबाट अट्र्याक्ट हुन्छ मान्छे, त्यो चिज त तपाईँले आफ्नो धर्म गरिराख्नु भएको छ। म एज अ कलाकार मेरो धर्म गरिरहेको छु, कहिले कहिले मिलेर अडियन्सलाई केही चिज इन्ट्रेस्टिङ बनाउन सकिन्छ भने गरौँ होइन। अनि दिव्याको केसमा चाहिँ बिचरा नयाँ मान्छे उहाँको, तर नयाँ भए पनि उहाँले यो चिज धेरैचोटि भनिसक्नु भएको छ, ड्याडको धेरै कुराहरू घरमा डिस्कस हुँदा हुँदा यो त सामान्य हो, बरु मेरोभन्दा धेरै लाइटली उहाँको फ्यामिलीले लिनु भइरहेको होला यो चिजहरू होइन। उहाँहरूले त बिसौँ वर्षदेखि यो चिजहरू फेस गरिराख्नु भएकै छ। त्यो केसमा मैले त्यस्तो धेरै डिफेन्ड गर्नुपर्ने जरुरी पनि लागिरहेको छैन त्यो टपिकमा है, गसिप्सवाला चिजमा चाहिँ। अरू केही?
र एक्टर अन स्क्रिन र त्यसको पछाडिको लाइफ के के हुन्छ भन्ने कुराहरूमै स्ट्रगल छ। र सबैभन्दा सुरुमा त यो फिल्मकै कुरा गर्दाखेरि यो फिल्मको नाम एक्टर जर्नी भएर पनि म आफूलाई एउटा एक्टरको रूपमा काम गर्न पाउँदाखेरि जति वर्षदेखि म आफूलाई एक्सप्लोर गरिरहेको छु, त्यो भएर पनि एउटा त्यो नामले गर्दाखेरि पनि त्यो अब हामी सबै एक्टर, उसले भने जस्तै हामी सबै एक्टर हो। कसैले कसैलाई एउटा कन्भिन्सिङ रूपले जसले राम्रो तरिकाले झुट बोल्न सक्छ होइन, अनेस्ट लायर भन्छ नि, जसले इमान्दारताको साथमा झुट बोल्छ, सायद त्यो नै एकदम बेस्ट एक्टर हो। त्यही भएर हामीले सबैले आफ्नो लाइफमा काहीँ कतै झुट बोलिरहेकै हुन्छौँ र त्यो झुट बोल्ने क्रममा जसले राम्रो झुट बोल्छ त्यो नै बेस्ट एक्टर हो। र त्यही नै हो। अब जस्तो फिल्मको स्ट्रगल छ, जसरी यो फिल्ममा क्यारेक्टर कुशललाई जुन तरिकाको स्ट्रगलहरू आउँछ, उसले त्यो स्ट्रगललाई कसरी पार गर्छ भन्ने कुरा नै देखाउन खोजेको छ। एउटा च्यालेन्जिङ कुरा छ। अनि कसरी भनौँ, सायद मैले भन्दा पनि अब म एक्टर भएको अनुसारले जति मैले बुझेँ, अब मेरो क्यारेक्टर अनुसारले त्यही नै हो, स्ट्रगल होइन, फिल्ममा पाउनुपर्ने स्ट्रगल र लास्टमा उसको जुन एउटा एचिभमेन्ट हुन्छ त्यो पनि पुरा हुन्छ कि हुँदैन भन्ने कुराहरू हो। त्यही होस्, thank you.
प्रदीपको जर्नी एक्टरले फुलफिल गर्छ कि फेरि पछि अर्को फिल्म बनाउनु पर्छ?
त्यसको लागि त अर्को सिनेमै बनाउनु पर्ला, किनभने यो अलिकति यो बायोपिक अथवा त्यो ड्रामाभन्दा अलिकति फरक जनरमा बनेको सिनेमा छ। यसलाई हामीले अहिले हेर्दाखेरि चाहिँ कलाकारको जर्नी भन्दा पनि कलाकार एउटा आम मानिसले जीवनमा भोगेको समस्याबाट समाधान कसरी निकाल्छ त भन्ने कुरा चाहिँ मेन थिम हाम्रो फिल्मको। त्यही भएर प्रदीपजीको बायोपिकको लागि त अर्को सिनेमै बनाउनुपर्छ। यदि उहाँले राइट्स दिनुभयो भने म बनाउन तयार छु।
हुनसक्छ कोही मिडिया मेकर, आर्टिस्ट, जो कोही पनि हुन सक्ला। अति त्यस्तो खासै त्यसमा त्यस्तो सिरियस लिएन, त्यो पनि पार्ट अफ जब हो। अघि मैले फोटो भिडियो खिच्ने भने जस्तै न्युज गसिप भन्ने कुरालाई त इजिली लिने बाहेक अरू केही उपाय छ जस्तो लाग्दैन। यदि तपाईँलाई केही सल्लाह छ भनेदेखि दिनु होला, यसरी बेटर ह्यान्डल गर्न सकिन्छ भन्ने जस्तो छ भने।
तर्कमा त तपाईँ नै निपुण हुनुहुन्छ नि।
है, ट्राइङ।
हस् हस्, thank you, सक्यो जस्तो लाग्यो मलाई।
हस्, एउटा क्लोजिङ गर्दै गर्दाखेरि तपाईँहरूले सोध्नुहुन्छ जस्तो लागेको थियो, तर सोध्नु भएन।
कोही हुनुहुन्छ साथीहरू?
त्यो समस्या हो कि होइन थाहा छैन, तर फेरि आफैले समस्या क्रिएट गरे जस्तो देखिएला होइन, हेडलाइन पनि बन्ला। अब अघि तपाईँले भने जस्तो हावा चलेन तर म हल्लाइदिरहेको छु होइन, सुपरस्टार भनेर उहाँले लेख्नुभयो फिल्ममा, अनि त्यसपछि लेख्ने र भनेर भने मैले यो चिज, अनि उहाँले चाहिँ मान्नुहुन्छ, उहाँ एकदमै धेरै मलाई माया गर्नुहुन्छ, एकदमै धेरै फेभर गर्नुहुन्छ होइन। म बुझ्दिनँ त्यो चिज उहाँले मलाई किन यति धेरै एप्रिसिएट गर्नुहुन्छ। सायद उहाँले जुन हिसाबले आफूले आफूलाई स्ट्रगल गर्दै एज अ डिरेक्टर एउटा पोइन्टमा ल्याउनलाई जे चिज फिल गर्नुभयो र मैले गरेको काममा सायद उहाँले रिलेट गर्नुहुन्छ होला, किनभने उहाँ अर्को जब भए पनि मेरो अर्को जब भए पनि हाम्रो सायद समानान्तर छ होला त्यो आउँदै गरेको टाइम, फेस गरेका अब्सट्याकल्सहरू होइन। अनि उहाँले होइन बस म त लेख्छु यो भन्ने खालको सल्लाह भयो, मैले रोक्न सकिनँ एक्चुअलमा भन्नुपर्दा होइन। आयो त्यसपछि एक दुईवटा न्युजहरू पनि आए, अनि मलाई सोधियो पनि तपाईँ के मान्नुहुन्छ र मान्नुहुन्न भनेर। तर एक दुई दिन भयो मैले सोचिरहेको थिएँ, किनभने यो क्वेसन आउला कुनै बेला भनेर। मैले के सोचेको छु भने इन्डियाको फिल्मको कुराहरू गर्ने भनेदेखि सुल्तान फिल्म खेलेर सुल्तान भने जस्तो, अनि के अरे बादशाह फिल्म खेलेर बादशाह भने जस्तो होइन। मैले सोचिरहेको छु what if actor पछाडि चाहिँ सुपरस्टार प्रदीप नभनेर एक्टर प्रदीप भन्न थाल्यो भनेदेखि के हुन्छ त होइन। सायद त्यो चाहिँ सबैभन्दा ठुलो अचिभमेन्ट हुन्छ होला। म आज कलाकार आफूले आफूलाई प्रुभ गर्न खोज्दै गर्दाखेरि कसैले मलाई स्टार बनायो नि सुपरस्टार बनायो नि बन्न पर्ने त एक्टर हो, बनिरहेको पनि छ एक्टर होइन। अझ यो त रिपिटेडली बनेको बनेको जस्तो पनि लाग्छ मलाई त, अब टेक वान टेक टू बनाए पनि हुन्छ जस्तो पनि लाग्छ। सो त्यो कुरा तपाईँलाई सोध्नु भएन भन्नुको मतलब तपाईँहरूले एक्सेप्ट गर्नुभयो कि जस्तो पनि लाग्यो, नत्र भनेदेखि त क्वेसन आउँथ्यो होला। एक्सेप्ट गर्नु भएको भए पनि धन्यवाद, एक्सेप्ट गर्नु भएको छैन कति जिस्काउने जस्तो लागेको भए पनि मलाई लागेको चाहिँ एक्टर फिल्म पछाडि एक्टर प्रदीप भनेर सम्बोधन भयो भनेदेखि चाहिँ म सबैभन्दा हर्षित हुन्छु होला होइन। त्यो इरेलेभेन्ट हो, हावा नचलिकन हल्लाइदिएको पात हो, त्यति मात्र हो। Thank you so much.